आएर यहाँ केही त्रिपिटकको विषयमा जानकारी दिन पाउनु म एउटा सब परिवारलाई म हार्दिक धन्यवाद चढाउन चाहन्छु। आजका यी विशेष जुन कार्यक्रमका सभापतिज्यू, यहाँ कार्यक्रमका प्रमुख अतिथिज्यू, यहाँ हाम्रो धर्ममित्र लामा गुरुहरू, यहाँ पाल्नुभएका हाम्रो तमाम मान्य अनि जजमान सम्पूर्णलाई एकमुष्टमा म लामा ङावाङ लोप्सनको तर्फबाट टासी देलेक फ्याफुल्ला भन्न चाहन्छु। आज हामी 21औं जुन डुल्लो अन्तर्गत आज हामी सिंहफोको वर्षमा सागादावाको उपलक्ष्यमा आजदेखि भोलिदेखि सागादावा लाग्दैछ। आज नामगाङ औँसी आजको दिनमा चाहिँ देखि 15 दिनसम्म चाहिँ भगवान बुद्धले जुन बताउनु भएका काङ्ग्युर बुद्ध वचनको चाहिँ वचनलाई चाहिँ त्रिपिटक भन्ने हाम्रो बौद्ध मार्गीहरूले भन्ने गरिन्छ। त्रिपिटक भने के हो त भनेर मैले छोटकारीमा भन्नुपर्दा त्रिपिटक भनेको चाहिँ धो धुवा ngombo भन्छ, विनय पिटक, सूत्र पिटक, अभिधम्म पिटकलाई चाहिँ त्रिपिटक भन्ने गरिन्छ। त्रिपिटक चाहिँ के हो त भन्दा शील समाधि प्रज्ञाको कुराहरू आउँछ यसमा। शील समाधि प्रज्ञा यी चिजलाई त्रिपिटक भन्ने गरिन्छ हामी बौद्ध मार्गीहरूले। यसलाई चाहिँ हामीले बुद्ध वचनको रूपमा हामीले घरमा राखेर पूजा गर्ने र उहाँको जुन त्रिपिटकलाई वाचन गर्दाखेरि चाहिँ समस्त लोकको हितको निमित्त हुने भएको हुनाले आज हामीले यो त्रिपिटकको वाचनको कामहरू गर्न खोज्नु भएको छ। त्यो धेरै धेरै खुसीको कुरा हो। यो त्रिपिटक अहिले 21औं शताब्दीमा त्रिपिटक वाचन गरेर के पाउँछ त संसारको व्यक्तिलाई भन्न पर्दा भगवान बुद्धले के बताउनुहुन्छ कि भविष्यकालमा चाहिँ यो संसारमा म नहुँदा पनि यो जुन त्रिपिटकलाई नै तिमीहरूले विश्वास गर्नुभयो भने चाहिँ मेरो त्यसमा नै दर्शन छ भनेर चाहिँ भगवान्ले बताउनु। के बताउनु छ? गाग्या दुईके थामाला गानी हिके सुक्चुने गानी दिचे यो चेला दिने दिला गुबार झ्या भन्नुहुन्छ। भविष्यकालमा चाहिँ प्रत्येक अक्षर छ, त्यो अक्षरको रूप नै म हो, त्यसलाई नै तिमीहरूले श्रद्धा गर, त्यसमा मेरो दर्शन पाउँछ भनेर चाहिँ स्वयं सम्यकले जुन बताउनु भएको हुनाले हामीले त्रिपिटकलाई चाहिँ अहिले यति 21औं शताब्दीमा पनि हामीले त्रिपिटकलाई नै बुद्ध सम्झेर भगवानको वचनलाई चाहिँ स्वयं बुद्ध सम्यक हुनुहुन्छ भनेर हामीले अनि लास्याम अर्को ठाउँ स्थान बनाएर चाहिँ हामीले उहाँको सामान्य चाहिँ हामीले दैनिक पूजा गर्ने गरिन्छ। किन पूजा गर्नु पर्यो त यो त्रिपिटकलाई भन्दाखेरि स्वयं भगवान बुद्धले बताउनु भएको वचनलाई नै हामीले केन्द्रित राखेर अनि हामीले पूजा गरिन्छ स्वयं सम्यकलाई नै सम्झेर। अनि यो पूजा गर्दाखेरि हामीले यो अनादिकालदेखि हामी यो संसारबाट मुक्त हुन नसकेर तपाईँ हामी सबै यहाँ भौधारेर बसेको छ। कतिपय बेला हामी नरकी जीवन पायो होला, कतिपय बेलामा हामी प्रेतको जीवन पायो होला, कतिपय बेलामा हामी एनिमल जुन प्राणीको चाहिँ विभिन्न प्रकारका प्राणीको जन्म लियो होला, कतिपय हामी असुर भयो होला, कतिपय बेला हामी देव भयो होला। आज त्यो छेलोप्रति माध्यममा चाहिँ हामी महामानव भएर जन्मेको छ। यसलाई हामी मिलुई रिम्बुर्से भन्छौँ। हामी रत्न समानका जीवन भनेको भगवान सराका व्यक्ति हौँ हामी। त्यसकारण हामीले यतिखेर आफूलाई पनि हित हुने, सारा जगत प्राणीको पनि हित हुने काम गरेन भने हामी महामानव त हुन सक्दैनौँ। किन भन्दाखेरि हामीले भन्ने गर्छौँ म मान्छे हो भन्छौँ, मान्छे कसरी हुन्छ? पशु र मान्छे केही फरक छैन मैले देख्दाखेरि हामीमा। किन पशुले पनि मिठो मिठो खान्छौँ, अगाएपछि उसले आराम ठाउँ खोज्छौँ, भोक लागेपछि फेरि खान खोज्छौँ। तपाईँ हामी पनि बिहान उठ्छौँ, मिठो मिठो खान्छौँ, आराम गर्छौँ, फेरि उठ्छौँ, खान्छौँ। पशु र हामी केही फरक परेन नि त व्यवहारमा चाहिँ। तर हामीले भन्ने गर्छौँ म मानव हो, मानव रूपी जीवन हो भन्छौँ। तर मानव रूपी जीवन भएपछि के गर्नुपर्छ भन्दाखेरि बहुजन हित र बहुजन सुखको निमित्त सारा समस्त लोक आमारूपी प्राणीको हितको निमित्त हामीले सधैँ भगवान सम्यक प्रति आस्था राख्नुपर्छ। त्यो आस्थाले के काम गर्छ भन्दाखेरि हामीले के गर्न खोजेको कामहरू चाहिँ सफल हुनु छ। हामीले जबसम्म सम्यक दृष्टि प्राप्ति हुँदैन तबसम्म यो भव दुर्गति हाम्रो अन्त्य छैन। यो संसारमा जरा मरणको दुःख अन्त्य हुँदैन। त्यसकारण यो दुःख जरा मरणको दुःख अन्त्य हुनको लागि हामीले भगवान सम्यकको सामु हामी बिहानै उठ्छौँ, जल चढाउँछौँ, धुपबत्तीहरू, अर्कम पात्याम पुष्पहरू चढाउँछौँ। यी किन चढाउने भने हामीले पुण्य कमाउनु हो, पुण्य समारोह गर्नको निमित्त।
यो पुण्य समारोहद्वारा अनि संसारको समृद्ध उत्पादको निमित्त, समृद्धको निमित्त हामीले पूजा गर्नुपर्छ। अनि संसारको समृद्ध भनेको के हो भन्दाखेरि दुःख अन्त्य भएर सुखको गमनको निमित्त, सुख प्राप्तिको निमित्त हामी पूजा गर्नुपर्छ। जब पुण्यको बलद्वारा मात्र हाम्रो यो संसारमा हामी रहन सक्छौँ, संसारलाई हामीले समृद्ध दिन सक्छौँ, संसारलाई सुख दिन सक्छौँ, संसारलाई आनन्द दिन सक्छौँ। पुण्य बिना चाहिँ आनन्द दिन्छु, सुख दिन्छु, समृद्ध बनाउँछु भने त्यो कल्पना मात्र हुन सक्छ। त्यसकारण हामीले पूजा भनेको हाम्रो क्लेश रूपी आफ्नो चित्त सन्ततिभित्र भएका क्लेश रूपी चिजलाई हामीले बिहानै उठेर जलको रूपमा चाहिँ भगवान सम्यक लगायत दसैँ दिशामा भएको भगवान बौद्ध बोधिसत्वलाई हामीले पूजा गर्नु नै हाम्रो क्लेश रूपी शत्रुलाई चाहिँ परास्त गरेर हामीले चाहिँ पञ्च ज्ञान प्राप्ति हुनको एउटा मौका पाउँछ। त्यस कारणले हामीले कन्जुरलाई चाहिँ हामीले यतिखेर चाहिँ हामीले स्वयं सम्यकको रूपमा लिनुपर्छ भनेको छ। किन लिनुपर्छ भने भगवान स्वयंले भन्नुभएको त्यतिखेर 500 आराधको अगाडि सारा भक्तजनको अगाडि चाहिँ नाक्या दुईकी थामाला भनेको चाहिँ भविष्य कालमा चाहिँ नानी हिकी सुख सुक्ने भन्छ प्रत्येक अक्षर छ त्यसमा म हुन्छ भन्नुभएको छ बुद्धले। अनि नाक्या दुई अनि दिने दिल गोबर्जा त्यसलाई नै तिमीहरूले श्राद्ध गर अनि मेरो दर्शन पाउँछ भनेर चाहिँ स्वयं सम्यकले भन्नुभएको कारणले आज हामीले कन्जुर त्रिपिटकलाई चाहिँ स्वयं सम्यकको रूपमा हामीले मान्य गर्नुपर्छ र मनाउने गरेको छु। त्यस कारणले यो त्रिपिटक वाचनले गर्दामा यो सारा भोजन हित र भोजन सुखको निमित्त चाहिँ प्रेरणा मिल्नेछ। उहाँहरूले पनि एक दिन तपाईँ हामी सबै लामा जजमान सबै मिलेर यो त्रिपिटक वाचन गरेको जिल्ला भन्छ हामी आतिष्ठानले गर्दामा सारा संसार प्राणीले चाहिँ बुद्ध ताप्ति प्राप्त पाउने एउटा मौका पाउँछ। थोइपले डोलवा भन्छ नि, सुनेर पवित्र हुन्छ भन्छ। यहाँ लामा गुरुहरूले वाचन गर्दाखेरि सुनेर पवित्र हुन्छ। कसरी सुनेर पवित्र हुन्छ? सारा एनिमल प्राणीहरूले सुन्छौँ, सुनेपछि उनीहरूले एक दिन यस्तै फेरि हामी जस्तै मान्छेको जन्म पाउने एउटा मौका पाउँछ। त्यो मौकामा फेरि उहाँले भगवान सम्यकको धर्म अभ्यास गरेर चाहिँ सम्यक दृष्टि प्राप्तितिर पुग्ने एउटा प्रेरणा मिल्नेछ। त्यसकारण यो कन्जुरमा धेरै पुण्य कमाउनेछ। त्यसकारण हामीले यो कन्जुर वाचनलाई चाहिँ हामीले गर्नुपर्छ। हामीले पढ्न जान्दैन भन्ने कुरो हुँदैन। हामी पढ्न नजाँदा पनि हामीले कन्जुर वाचन गर्ने ठाउँमा कन्जुरको निमित्त हामीले एक बोतल पानी दान गर्न सक्नुहुन्छ अथवा खानेकुराहरू दान गर्न सक्नुहुन्छ। दान भनेको संसारको सबभन्दा हामी यदि धनी हुन चाहन्छ भने दान गर्न सिक्नुपर्छ। धनी के को धनी? बुद्धिको धनी। हाम्रो आज हाम्रो के अरे उज्यालोको नायक भन्नुहुन्छ नि, उहाँले पूर्व जन्ममा दान गरेको पुण्यले गर्दामा उहाँ आज उज्यालोको नायक बन्न सफल हुनुभएको छ। यदि उहाँले पूर्व जन्ममा त्यो दान गर्नु नभएको भए हामी पनि हामी जस्तै हुन्थ्यो। उहाँ पनि मान्छेको त जन्म त लिनुभयो, तर हामी जस्तै हुन्थ्यो। किन भन्दाखेरि बुद्धि, मान्छेको बुद्धि भन्छ नि प्रज्ञा, त्यो प्रज्ञा सबै मान्छेकोमा हुँदैन। एउटै क्लासमेट एउटै क्लासमा पढ्दा पनि त्यो प्रज्ञा आउन सम्भव छैन। त्यसकारण प्रज्ञा आउनको लागि पूर्व जन्ममा हामीले केही पुण्य सम्भार गर्नु छ, त्यो पुण्य सम्भारको द्वारा हामीले जुन पुण्य कमाउनु छ। त्यस कारणले दान पारमित्रा भन्छ नि, दान किन गर्नुपर्छ? सुख पाउनको लागि, आइडिया पाउनको लागि। शील पारमित्रको कुराहरू आउँछ। शील किन हामीले पालन गर्नुपर्छ? सबै मानव बन्नको निमित्त। शान्ति किन हामीले पालन गर्नुपर्छ? शान्तिले संसारमा शान्त ल्याउनको निमित्त। वीर्य किन हामीले वीर्य पारमित्र किन अभ्यास गर्नुपर्छ? संसारलाई चाहिँ कसरी चाहिँ हामीले कन्ट्रोल गर्ने, कसरी चाहिँ गर्ने भन्ने एउटा कोसिस गर्नुपर्छ। अनि ध्यान पारमित्र भनेको हामीले यो सारा आकाशव्यापी सारा अमरूपी प्राणीको निमित्त हामीले के गर्नु छ भनेर हामीले अभ्यास गर्नु छ। अनि प्रज्ञा पारमित्रको प्रभस्वर प्रभ अथवा बुद्धि, त्यो आइडिया आउनलाई छ पारमित्रको कुशल पुण्यको सञ्चयद्वारा मात्र हामी सक्षम मान्छे बन्न सक्छ भनेर बुद्धले बताउनु भएको छ। जबसम्म हामी छ पारमित्रको अभ्यास गर्दैनौँ तबसम्म हामी मानव रूपी जीवन पाएर पनि एनिमल सरप हुन सक्छ भनेर मैले अघि भने नि, हामी एनिमल जस्तै हो, प्राणी जस्तै हो। किनभने प्राणीले पनि आजभोलि हरियो घाँस पाउँदाखेरिमा ढोँड खाँदैन नि त, उसले हरियो घाँस खान खोज्छौँ। ऊ अगाएपछि के गर्छौँ? ऊ आराम गर्ने ठाउँ खोज्छौँ। हो, हामी अहिले प्राणी जस्तै छौँ, आफू मात्रै खाने, आफू मात्रै कसरी सुरक्षित हुने त्यो मात्र सोचमा हामी बस्यौँ त कसरी हामी मानव भयो? हो, त्यस कारण मानव हुनको लागि आकाशव्यापी सारा आमारूपी प्राणीको ख्याल राख्नु छ, उनीहरूको हितको निमित्त हामी त्रिरत्नको शरणगमन जानु छ, अनि मात्र संसारको समृद्धि बन्न सक्छ भनेर चाहिँ बौद्ध को एउटा दर्शन हो, सिद्धान्त हो। त्यस कारणले आज यहाँ सबैजनाले चाहिँ यहाँ हाम्रो लामा पेमा ग्याम्सोले चाहिँ के अरे त्रिपिटक वाचन गरेको चाहिँ यो वर्ष 7 वर्ष पुग्नु भएको रहेछ उहाँको। त्यसमा हामी पनि सहभागी हुन पाउनुमा यो पनि हाम्रो धेरै कल्प जन्मको चाहिँ पुण्यको सहभाग्य हो। त्यसकारण आज हामीले थोरै भए पनि उहाँको त्रिपिटकमा उहाँले गर्नुभएको आयोजनामा उहाँको स्वार्थको नभइकन समस्त लोक प्राणीको हितको निमित्त उहाँले गर्नुभएको छ। त्यो समस्त लोक प्राणीको हितको निमित्त उहाँले जुन दान गर्नु यो त्रिपिटक वाचनमा हामी पनि सहभागी भएर धेर थोर दान गर्नुहोस्। दान गर्नुभयो भने तपाईँको समृद्धि त्यहाँ छ, समृद्धि बन्छ, त्यहाँ कारण दुर्गति परिशोधन हुन्छ। त्यस कारण हामीले मोक्ष प्राप्ति हुनुको निमित्त यहाँ हामीले जुन त्रिपिटकको वाचनमा चाहिँ सहयोग गरिदिनुहोस् भन्ने म एउटा अनुरोध गर्न चाहन्छु। तपाईँले सहयोग जसरी पानी पनि तपाईँले सहयोग गर्न सक्नुहुन्छ। तपाईँले पानी मात्र एक बोतल पानी मात्र दान गर्दा पनि तपाईँले त्रिपिटक वाचन गरेको पुण्य अर्जित गर्न सक्नुहुन्छ। तपाईँले भोजन दान गर्न सक्नुहुन्छ। भोजन दान गर्दाखेरि पनि तपाईँले त्रिपिटक वाचन गरेको पुण्य प्राप्ति हुन सक्छ। त्यस कारणले मैले पढ्नै पर्छ, मैले पढ्न आउँदैन भन्ने तपाईँले सोच नलिनुहोस्। पढेको बराबर झिल्लप अधिष्ठान तपाईँले त्यहाँ प्राप्ति हुन्छ। त्यो अधिष्ठानले गर्दामा तपाईँको आयु वृद्धि हुन्छ, तपाईँको दशग्रह निवारण हुन्छ, तपाईँले इच्छाको चिज प्राप्ति हुन्छ भने एक दिन यो संसार भाव दुर्गति यो छोड्नु छ। यो समय भनेको हामी झ्यालचे लाग्लेमा भन्नुभएको छ भने डोन्की खाङमा नाम्सेइन भने चाहिँ हामी को हो, हाम्रो शरीर के हो? हाम्रो शरीर भनेको होटेल जस्तो हो, हाम्रो आत्मा भनेको होटेलमा आएको ग्राहक जस्तो हो। त्यो ग्राहक कतिसम्म बस्छ भने पैसा हुनेसम्म होटेलमा बस्छ नि। हो, त्यस्तै जस्तो हामी यो शरीरलाई कति दिन चाहिँ हामी महामानव भएर बस्छ भन्दाखेरि पुण्य हुनेसम्म बस्ने हो। पुण्य एक दिन भिन्न हुँदाखेरि यो शरीरलाई पनि त्यागेर जानुपर्छ। अरू सब बाहिरिक सम्पत्ति, घर छोड्नु, गाडी छोड्नु भनेको कल्पना नगर्नु, आफ्नै शरीर त्यागेर जानुपर्छ। हो, त्यो समयमा तपाईँ हामीले लाने सम्पत्ति पनि कमाउन सक्छ। यो सारा सम्पत्ति भनेको हामीले छोडेर जाने सम्पत्ति हो, लाने सम्पत्ति पनि हामीले कमाउनुपर्छ। त्यसको निमित्त आज हामीले यो त्रिपिटक वाचनमा चाहिँ धेर थोर आफ्नो गच्छे अनुसारले पनि दान गर्ने सिक्नुहोस्, समस्त लोक प्राणीको निमित्त भन्ने म एउटा अनुरोध गर्न यो भक्तजनहरूमा पनि अनुरोध गर्न चाहन्छु। त्यस कारणले अब आज यहाँ मलाई केही त्रिपिटकको छोटो संक्षिप्तमा बोल्न मौका दिनुभएकोमा यहाँका कमिटीहरूलाई म धेरै धेरै तुछे भन्न चाहन्छु। अनि मेरो पनि कल्पना यस केही तामाङ समाजलाई बौद्ध अनुयायीहरूलाई केही गर्नुपर्छ भनेर म पहिला पनि देखि लागि परेको हो। आफ्नो व्यक्तिगत भन्ने समाजको लागि हिँडेको व्यक्ति भएको हुनाले मलाई धेरै गर्व लाग्छ उहाँले यहाँ केही कामहरू गर्दाखेरि। त्यो कारणले म आफ्नो काम छोडेर यहाँ आज केही क्षणको लागि म उपस्थित हुन पाउनु पनि मेरो लागि गर्वको कुरा हो। किनभने उहाँले मौका दिनुभयो, हजुरहरू भेट गर्न मलाई एउटा मौका बन्यो। हामी भेट हुन पनि पूर्व जन्मको केही संयोग पुण्य चाहिन्छ, पुण्य छैन भने हामी भेट हुन सक्दैनौँ। त्यसकारण हामीले यो भेटमा बहुजन हित र बहुजन सुखकै निमित्त हामीले केही गर्नुपर्छ भन्ने सोच लिएर हामी भेट्नुपर्छ र छुट्टिँदाखेरि पनि हामीले संसार प्राणीकै निमित्त केही गर्नुपर्छ भन्ने हिसाबले हामी छुट्न पाउँदा त्यो पछिको जन्मको लागि पनि एउटा सगुन प्रेरणा मिल्ने छ। त्यसले गर्दा हाम्रो फेरि बहुजन हित र बहुजन सुखको निमित्त हामीले केही काम गर्न एउटा अर्को जन्मलाई पनि फाइदा हुन्छ। त्यस कारणले चाहिँ यो भन्दै म यहाँ दुई मेरो केही शब्द थकित राख्दै हजुरप्रति सम्पूर्ण यहाँ हाम्रो प्रमुख अतिथि लामा मित्रहरू या भक्तजनहरूलाई सबैलाई म लासो फ्याबुल्ला भन्न चाहन्छु।